किराँत राई गायकाका जिल्ला अध्यक्ष एवं जिल्ला कार्य समितिका उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, किराँत राई गायकाका धरान नगर समितिका विभिन्न तहका प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित रहेका अन्य विभिन्न जातीय सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाबाट उपस्थित भएका अतिथिहरू र यो साकेला सिलि प्रदर्शनीमा सहभागी हुन धरानका विषयवटा वडाबाट उपस्थित भएका किराँत राई गायकाका सम्पूर्ण उपस्थित महानुभावहरू र यस कार्यक्रममा सहभागी आदरणीय महानुभावहरूमा सर्वप्रथम त म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु र सर्वप्रथम म यो 5084औँ यो चाहिँ गेलेधोको उपलक्ष्यमा यो तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो साकेला सिलीको यो प्रदर्शनी जुन शुभकामना आदान प्रदान सहितको जुन चाहिँ किराँत राई धरान उपमहानगरपालिकाले जुन आयोजना गरेको छ, एउटा सांस्कृतिक सम्मानको निम्ति, सांस्कृतिक पर्वको जागरणको निम्ति जुन कार्यक्रमको आयोजना गरेको छ, हामीलाई नेपालको संविधानले प्रदान गरेको हामी अधिकारको प्रयोग गर्दै यो भानुचोकको प्राङ्गणमा, भानुचोकको चाहिँ प्राङ्गणमा यो गर्मीका बिच पनि हाम्रो चाहिँ संस्कृतिलाई झल्काइरहेका छौँ, संस्कृतिलाई प्रदर्शन गरिरहेका छौँ। त्यो सांस्कृतिक प्रदर्शनमा हाम्रो इतिहास छ, हाम्रो सभ्यता छ, हाम्रो चाहिँ किराँती समुदायको पहिचान छ, जीवन छ। त्यसैले गर्दाखेरि यसलाई हामीले निरन्तर बचाएर लैजानुपर्छ र अझ उच्च स्तरमा गर्दै लैजानुपर्छ। त्यसका निम्ति यस्ता कार्यक्रमहरू निरन्तर गर्दै लैजानुपर्छ। यो कार्यक्रम तपाईँले जो गरिराख्नु भएको छ यो असाध्यै महत्त्वपूर्ण छ र फेरि पनि भन्छु, हामीले हाम्रा भाषिक अधिकारको कुरा गरिरहेका छौँ, हामीले हाम्रा नागरिक अधिकारका कुरा गरिरहेका छौँ, हामीले हाम्रो सांस्कृतिक अधिकारका कुरा गरिरहेका छौँ, हामीले पाउनुपर्ने शैक्षिक अधिकार, राजनीतिक अधिकार, तमाम खालका अधिकार प्राप्ति गर्ने अभियान हामीले एउटा चाहिँ बृहत एउटा हाम्रो चाहिँ एकताबाट मात्रै त्यो अभियानको रूपमा सफल हुन सक्छ। र अब संविधानले त लेखिदिएको छ, व्यवस्थाले त परिकल्पना गरेको छ, देशमा रहेका सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरू यो राष्ट्रका निधि हुन्, सम्पत्ति हुन्, यहाँ सबैको उत्तिकै सम्मान हुन्छ भनेर संविधानले लेखिदिएको छ। यद्यपि शासन गर्ने, त्यो संविधान अनुरूप शासन गर्ने शासकहरूको मनस्थितिमा केही फेरबदल नभएका शासकहरूको कारणले गर्दाखेरि संविधानमाथि प्रश्न उठ्ने, व्यवस्थामाथि प्रश्न उठ्ने वा अधिकार प्राप्ति गर्नुपर्ने समुदायले आवाज नउठाउँदाखेरि सही ढङ्गले काम नहुने स्थितिहरू रहेको छ। त्यसैले गर्दा हामीले हाम्रो भाषा।